हामी मन्त्री पछि एउटा नयाँ मन्त्री आउने बित्तिकै मन्त्रीसँग कुरा नमिल्ने कर्मचारी रहेछ भनेर सारिहाल्छौँ। त्यो कर्मचारीलाई हामीले यस्तो चस्मा छ हाम्रो कि आएकै दिनदेखि राजनीतिक आँखाले हेर्न थाल्छौँ। यो मान्छे त फलानु मन्त्रीसँग थियो, फलानु पार्टीकोसँग थियो, यसले त मलाई असहयोगै गर्छ भन्ने ढङ्गले हामी त्यो कर्मचारीको बारेमा हाम्रो मनभित्र टिका टिप्पणी सुरु गर्न थाल्छौँ र मन्त्री पछि सरुवा गर्ने काम हुन्छ। अनि त्यो आज सम्झौता गर्ने, महिना दिन सरुवा गर्ने, अनि उसको कार्यसम्पादन सम्झौताको के अर्थ हुन्छ? एक। दोस्रो, कार्यसम्पादन सम्झौता अनुसार काम नगर्नेलाई डिमोसन, कारबाही के हुन्छ? त्यो कुरा पनि हामी यो ऐनमै हालेर लान सक्छौँ।
कार्यसम्पादन मूल्याङ्कन नगर्ने भन्ने होइन, गर्ने, तर 2 वर्ष 3 वर्ष कति वर्ष हो सरुवा गरेर नपाइने गरेर लेखौँ। र मेरो त अर्को पनि के भनाइ छ भने तोकिए बमोजिम भन्ने चाहिँ नराखौँ, यहीँ लेखौँ।
ऐनमा तोकिए बमोजिम भन्ने राख्दै नराखौँ होइन।
तोकिए बमोजिम भनेर जब चाहिँ गर अहिले शब्द आयो नि सामान्यतया होइन, सामान्यतया होइन, त्यो बेलामा त्यस्तो गर्नु पर्यो भने त चाहिँ कोही निर्णय गरौँला नि त, बरु संसद सधैँ भइहाल्छ के अरे, संशोधन गरौँला, नभए त हाम्रो यो त आउँदै नआउने भयो। अघि नै मान्यज्यूले भने जो काम गर्ने छ त्यो चाहिँ कहिले पनि त्यसको प्रमोसन पनि नहुने, त्यसको सरुवा पनि भनेको ठाउँ नहुने। यो विषयवस्तुलाई तोड्नलाई त यो नि चाहिन्छ।
अब यहाँ वास्तवमा यो हाम्रो मुलुकमा भनौँ हामी सबैले कानुनमा असाध्यै खेल्न जानेका छौँ। अब मन्त्री लगभग धेरै मान्छे यहाँ मन्त्री भएकै मध्येका छौँ हामीहरू, र कति खेलिया छ सबैले कुरा बुझेकै छ। मेरो आग्रह के हो भने यो खेल्ने कुरालाई बन्द गरिदिउँ, अब सबैले बन्द गरौँ। यहाँ कतै चोर खोजेर भोलि फेरि खेल्ने ठाउँ पटक्कै राख्नु हुँदैन भन्ने मेरो हो। त्यसैले कानुनमा खेल्ने काम नगरौँ।
खेले पनि अहिले हो, मन्त्री भएर
अब त्यो दस्तावेज पल्टियो भने थाहा हुन्छ, भोलि ठाउँ ठाउँबाट दस्तावेज आयो भने पछि समात्दाखेरि थाहा हुन्छ कसले कति खेल्यो भनेर। त्यसैले अर्को अहिले भयो, म बोल्छु अलिकति, धेरै बोल्दिनँ। अब यहाँ ज्येष्ठताको कुरो छ। यहाँ ज्येष्ठताको कुरोमा के छ भने यहाँ ज्येष्ठताको कुरै छैन हाम्रो अहिलेको सन्दर्भमा, अन्यथा नलागोस्। कसलाई बनाउने मन लाग्यो त्यसलाई बनाएर पठाइदिने, ज्येष्ठता कनिष्ठ के के भन्छ यसमा कुनै सरोकारको विषय छैन हाम्रो मुलुकमा अहिले। त्यसैले मलाई लाग्छ र के मन लाग्दै गर्ने चलन चलेको छ यहाँ, त्यसका लागि पनि ज्येष्ठताका लागि मान्यता नभइसकेपछि कुनै पनि ऐन बनाउँदाखेरि ज्येष्ठता लेख्नै पर्छ।